नमस्ते साथीहरू, यो चाहिँ कटारीको गोल पार्क हो। यहाँ हामी खाजा खाइसकेपछि आजको यात्रा हाम्रो सडाहासम्म रहेको छ है त।
आयो तिमी। यो ठाउँ चाहिँ ठ्याक्कै कमला नदी योभन्दा तल्लो स्टेपमा, त्यसको लगभग यो करिब 30-35 मिटरको हाइटमा रहेको ठाउँ छ यो। हाम्रो पल्टनहरू पुरा अगाडि नै पुगिसकेछन्। एउटा घर माथि थपिएछ है, यो चाहिँ भाइको घर हो अरे।
पछाडि छ यो ड्रमहरू।
हेर पाहुनाहरू घरभरि,
नमस्कार
सात्विक विक्रम कार्की पनि यता यता।
यता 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 हेरिदिनु, नमस्कार गरिदिनु त, नमस्कार, लाइक कमेन्ट गरिदिनु होला भन्नु न, नभन्ने।
नमस्ते।
ल नमस्ते, के छ हौ हालखबर अनि?
ओ ठुलो मामुलाई नमस्ते भन्नु।
ल हेर घरभरि पाहुना।
नमस्ते ठुलो मामु, उता ठुलो मामु नमस्कार।
यो मामालाई फोन गरेर लाइन के भयो भनेर नकाट्नु पर्ने मर्छ गऱ्यो।
प्रतिदिन जान्थ्यो, त्यही पनि आज त आएको।
बुवा चाहिँ कता जानुभयो?
बुवा माथिल्लै घरमा थिएँ।
ए
गरी भयो प्यान्ट खोल्ने, त्यसलाई त मलाई पछि
नमस्कार है हजुर।
नमस्कार गर्नु पर्ने हामीले।
यता मासतिर चाहिँ उसको भाइको घर होइन?
यो भिडियो क्यामेरा बोल्ने मान्छे उयो हो,
अँ भाइ
मलाई पो चाहिन्छ।
कान्छी बिमारी छ,
ए ठिक भएन?
भएको छैन।
आउनु यहाँ भित्र आउनु त, म हजुरलाई पर्सि लगाइदिन्छु, जुत्ता खोलिदिन्छु, खाली खुट्टै यहाँ, खाली खुट्टै हिँड्यो भने के हुन्छ?
ए
ए पानीहरू ल्याऊ यिनीहरूलाई।
यहाँ व्यवस्था हाम्रै छ।
कमला त यहाँबाट नजिकै। यो सानो सानो बोटमा पनि आँप चाहिँ अच्छा फलेछ के, यस्तो छ। अनि यहाँदेखि यो परतिरको सबै आँपको रुखहरू साथीहरू। कमला नदी ल हेर्नुहोस्, यहीँ तलतिर, यहाँबाट कसेर उफ्रिने हो भने चुर्लुमै डुबिन्छ। ल अहिले हामी त्यता पनि जानेछौँ।
भात चाहिँ खानुहुन्छ कि हजुर? गुलियो गुलियो भएको भात खानु ल, हुन्छ? भात नखाने?
ए ल्याउ न, नुन ल्याएर राख्नु, यो काँक्रा ल्याउ।
अब त आँप खाउँ होला हो। आँप यहाँ आँप कस्तो दामी आँप छ।
ल हात उठ्नु त सानो काँक्रा खाने।
ल साथीहरू, यो आँपको राजधानीमा आइएछ कि क्या हो, म त आँपै आँप देख्छु यहाँ। र हाम्रो ज्वाइँ साहब अगाडिपट्टि हुनुहुन्छ। अनि हामी चाहिँ ठ्याक्कै यो
लिची चाहिँ के मात्रामा छ तपाईँहरूको घरमा त्यहाँ?
ए हाम्रो भाग त्यति मात्रै हो।
ए अलिकति जानुहोस् अगाडि क्यामेरा लिएर।
ल दामी छ है, एक सर्ट चाहिँ लिएर आइहालौँ होइन।
लिचीको दाना अलि सानो
लिची त सकिएछ नि त। ल यो चाहिँ पुरै लिचीको रुख, अनि यो हाम्रो भाग बाँकी रहेछ यहाँ। यो चाहिँ सडाहा भन्ने ठाउँ है साथी हो। अब त्रिभुवन सर पनि हुन्छ अगाडि।
वर्ष भयो आम्दानी दिनु थालेको।
ल हेर पाहुनाहरू सबै आँप टिप्न लागे बाटो। यो बिचतिर सबै आँप रोप्ने भने त टन्नै हुने रहेछ नि त।
सब उता त्यत्रो जग्गा खाली छ, अब आफै रोप्ने।
यो त कति झ्याङ छ? 4 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 22 24 झ्याङ,
यता हजुर ल ल के होला
24 झ्याङ छ कि यो? ए ल डोजर पनि रह त,
दुईवटा, अझै दुईवटा थुप्रो थियो, दुईवटा डाँगो डाँगो थियो, घुमाइहाल्यो।
नजिक नजिक भयो।
यसैको बच्चा हो यो?
चन्द्रले उ त्यो डाला र यो डालामा बाँध्दैछ, दुईवटा भेटेछ र यस्तो घुमेछ र।
ए त्यसरी गयो हो,
ल
म्याङ्गो टिप्ने मान्छेहरू चढिहाल्यो।
ए त मजाले आँप गोडेछ नि त नि।
नत्र काम भनेको यहीँ खाने सोच्ने। यो सुँगुरलाई जति छिटो माटोमा पाल्यो त्यति फस्टाउँदो रहेछ।
ठुल्ठुलो काट्ने।
सलक्क परेको ज्यानै खतरा।
यो झापाबाट मगाएको, यो झापाको
ए यसको बिर चाहिँ
बिरै हो यो।
ए अनि यो बच्चा पनि यसैको हो?
होइन, तिनवटा किनेर ल्याएको थियो, दुई यहीसँगको दुईवटा त झुन्डाइहाल्यो।
ए
उही आँपको डाला डाला बाँध्दैछ, डाँगो डाँगो मरेर यो छाउरी। अब 10वटा यहाँ तार जाली गरेर यसरी खरको छाना हालिदिएर 10वटा हालिदिनु पऱ्यो एकैचोटि भने नि।
ए यता ब्याक साइडमा रहेछ नि त आँप त।
अँ छ ब्यागमा कागती छ, अमरपालिकाहरू बाँकी नै छ आँपहरू।
यो चाहिँ कुन आँप? यो चाहिँ कुन?
यो अमरपालिका अलिक ढिलो हुन्छ, धेरै मिठो।
आम्रपालिका मिठो हुन्छ होइन त यो त।
एकदम मिठो।
ल यहाँ चन्द्र आँप झार्दैछ यताबाट। कुन आँप रे यो चाहिँ?
यो बम्बई हो,
बम्बई आँप।
आजकल पाक्ने सिजन यही हो।
बम्बई त अलिक ठुल्ठुलो हुँदैन र?
यस्तै हो, यस्तै हुन्छ। ठुलो त दाजु उही त्यो ऊ हो कलकत्ते।
कुन चाहिँ कलकत्ते ठुलो हो?
साउनमा ऊ माथिमा साउनमा त एउटै 1 किलो हुन्छ यत्रो।
ए
बाँदर बाँदर
ल साथी, यो चाहिँ बम्बई आँप हो होइन।
यहाँभन्दा उयो लाइनको यो ऊ चाहिँ धेरै फलेको थियो क्या, कति धेरै झरेछ अनि लगेको छैन।
यस्तो छ, खासै ठुलो चाहिँ हुँदो रहेछ, सानो।
रुखै चाप्टीकै हाम्रोतिरको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठ 9 10 11 13 गाठीलाई 25,000 हुन्छ।
अह दुईजना पनि आँप टिप्न आएको हो? अनि दुईजनाले आँप टिप्न सकिन्छ त? सकिन्छ? आइया
हाम्रो प्रकृति कडा छ त। ल लाग्छ कि
धेर नझार्नु है, धेर कसले बोक्छ? यसो दुई चार दाना, दुई चार दाना।
15-15 किलो त बोक्नु पर्यो नि।
15 किलो आमा।
15 किलोमा त्यही 30 दाना त हुन्छ।
ए
सक्दैन। 10 किलो के अरे 10 किलो अरे 10 दाना चाहिँ लाने गनेर,
सातो चाहिएको खासमा झन् धेरैभन्दा धेरै न्याङ्गो उसले नबोके कसले बोक्छ?
बढीमा 10 दाना गनेर।
ल जसलाई चाहिएको उसले बोक्ने है धेरै म्याङ्गो।
ल आमा
कसलाई? बुद्ध चित्त रुङ्ने मान्छे छ, तरकारी लिएर जानु पर्यो।
ए ए त्यो साथी हाम्रो यता होला किन होला हौ दाजु?
रोपी हेर्नु पऱ्यो नि, रोपेर हेरेपछि थाहा हुन्छ।
एक दुई सालमै फल्न थालेको छ, एकचोटि झ्याङ रोपी हेर्नु।
क्वालिटी चाहिँ खतरा छ आँपको। ल
ए
के कुरा है?
बुद्ध चित्त
कहाँ सिन्धुली पाउँछ होइन बिरुवा?
ए
सिन्धुली त पाउँछ कि पाउँदैन, काठमाडौँ हो।
ल यहाँ मैले यसरी काटेको आइसकेको छ मेरो हातमा।
15 केजी जति हाल्यो।
अब यसलाई चाखेर हेरौँ।
यो बम्बई होइन यो।
यति त कहाँ भयो हुन्छ हौ, 5-5 किलो पनि पुगेको छैन।
ल यो चाहिँ हाम्रो पहाडको माथितिर जाने आँपको बोरा यस्तो छ यतापट्टि। ल निस्क्यौँ होला हौ, के छ र यता अब?
यो अरू कामै छैन।
यो टुप्पा जति भाँचेपछि अर्को वर्ष राम्रो फल्यो। गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5। अब हामी यहाँबाट चाहिँ फर्किँदैछौँ। एक बोरा आँप बोकेर हामी फिक्कल गाउँपालिकातिर लाग्दैछौँ गाइजहरू। यहाँ बस्न सकिँदैन। यहाँ चाहिँ बस्न किन सकिँदैन भने यति धेरै गर्मी छ कि यहाँ हावा चलेन भने टिकी खान नसकिने रहेछ। हामी चाहिँ हेर्नु त यस्तो घाम छ, यस्तो घाममा हावा नचल्ने हो भने चाहिँ हामी चाहिँ टिक्न नसकिने रहेछ यहाँ। यतापट्टि सुपारीको बोट पनि छ है साथीहरू, धुपी पनि छ। हेर्दा चाहिँ एकदम दामी छ ठाउँ, तर गर्मी धेरै छ, सकिँदैन बाबा। गाइजहरू अब चाहिँ हामी यो सडाबाट तलतिर ए लड्नु होला है, खोलातिर झर्दैछौँ है साथीहरू।
अब यहाँबाट खास यो एरियाको चाहिँ चर्चित एउटा दह बैरा दहको नजिकै छौँ हामी। गाइजहरूलाई बैरा दह पनि देखाउँला। बैरा दह चाहिँ यतापट्टि है साथीहरू, मैले देखाइरहेको छु, ठ्याक्कै त्यहाँ पर्छ बैरा दह। अनि यो
यो हाम्रो नपगाउनुको कारण चाहिँ मेनली यो तपाईँको सबैभन्दा ठुलो भगवान्ले नै यो लगाइदिएको रहेछ कि
सडा, यो ठाउँको नाम चाहिँ खासमा सडा हो र यो ठाउँको नाम सडा किन रहन गयो भन्ने बारेमा हामी आज संक्षिप्तमा कुराकानी गर्नेछौँ।
सडा खोज गर्ने
कता यतैबाट सुरु गरौँ।
यहीँबाट क्यामेरालाई अब ब्याकमा लानु होला, यहाँबाट तपाईँ देख्नु सक्नुहुन्छ।
ल ल, मैले क्यामेरालाई ब्याक मोडमा हालेँ है त। ल
त्यस्तै यहाँ रहेछ क्या सडा चाहिँ कसरी हुन्छ भन्दाखेरि
ल, यो खासमा चाहिँ यो सडा नाम यसको कसरी रहन गयो ज्वाइँ साहब?
अब यो कसैले बनाएको होइन, यो मलाई बाजेले देखाएको यो सडा जमाना यसरी यहाँ पानी खाएर यो फर्किने क्रममा खुर पनि छ, यो झरेको भयो होइन, यहाँ मजाले देख्नु दुरुस्तै।
ए यो त ठ्याक्कै दुरुस्तै छ त।
अनि यहाँ गएर यो सिँगौरी खेलेको अहिले माटोले भरेर सिँगौरी हानेको अरे।
ए ल ल,
यो बनाएको पनि होइन, मैले बाजेले देखाएको यो सडाको रियल
मतलब साँडे पानी खान झर्दाखेरिको पाइला यतापट्टि छ अनि यतापट्टि फर्किरहेछ, अनि यहाँ चाहिँ सिङले हान्दाखेरिको यसलाई के भन्छ, डाम होइन त?
यहाँ झरेर फर्किने क्रममा यो यसरी फर्केको, यो सिङ खेलेर यसरी ड्याम हो त्यो। अब यसरी भित्तामा यो चाहिँ सडा ढुङ्गा यसरी रहनु गएको अरे।
ढुङ्गामा यसरी देख्न सकिन्छ।
यो चाहिँ बाजेले नै देखाएको मलाई पनि, यो रियलै, यो कसैले बनाएको पनि होइन, कत्रो बाढी आउँदा पनि लाँदैन, यस्तो यस्तै हो।
ल, अहिलेसम्म जस्ताको त्यस्तै छ होइन त?
मैले देखिन्छ यहाँ झरेको अनि यहाँबाट चढेको कि यहाँ सिँगौरी हानेको, त्यही भएर सडा ढुङ्गा हुन गएको अरे।
पाइला
अब यो सयौँ वर्ष अगाडिमा
सडा ढुङ्गा, यसको नाम सडा ढुङ्गा, ठाउँको नाम सडा, यसैलाई आधार बनाएर होइन त?
सडा गाउँको नाम सडा भयो, यो सडा ढुङ्गा। हजुर, त्यो विशेषता यो सडा ढुङ्गाको यो हो,
यता चढेको जस्तो छैन।
यो झरेकै हो चिप्लेर
ल,
यो चढ
चढेको चाहिँ यो अब होला, यो पनि चढेकै कि
यो झरेको जस्तो देखिँदो रहेछ, यो माथिको चाहिँ चढेको जस्तो देखिँदो
यो झरे
यो त्यो झरे जस्तो यो चढेको खुरको डामहरू।
रहेछ होइन?
तर कति बाढी आयो यता यता उप्किएर गए, यो गएको छैन है, म त्यही अचम्म लागिरहेको छ क्या। उ त्यो गएको छैन,
यताको पत्र
ल,
पत्र गइसक्यो र यो गएको छैन, जस्तो त्यस्तै छ।
कमला नदीको पानी यहाँ देख्न सक्नुहुन्छ साथीहरू। एकदमै अहिले नै पौडी खेलिहालौँ जस्तो छ, तर पौडिन आउँदैन, गाह्रो छ।
जाउँ अब यता हेर्दा यो बनेकै होइन त,
खोलाले
ल, अब हामी कता जान्छौँ? बैरादह साइड।
10 मिलियन भ्युज गएको छ त्यो काँधे मामाको त्यसको।
ए त्यहाँको है।
केही गरेको छैन, सुँगुरको मासु पोलेर खाएको छौँ। अनि त्यो बाहुनलाई भन्छ, अनि खोइ त तेरो जनै भन्छ। एक दुई दिन त्यसपछि त घरको भित्ताको काँटीमा अब सुँगुरको मासु भन्छ भनेको छ होइन, ठ्याक्कै मिलाएर भन्छ फेरि त।
ल गाइजहरू, हामी बैरादहतिर जाँदैछौँ। यहाँबाट करिब करिब कति 50 मिटरको दूरीमा, 50-60 मिटरको दूरीमा छ।
एकदम विशेष त यो पारी देख्नुहुन्छ उदयपुर गाउँ देख्नुहुन्छ,
यो मेरो पछाडिपट्टि पारिपट्टि हेर्नुभयो भने उदयपुर। उदयपुरको त्यो कुन गाउँ हो खासमा?
यो तिमनाई
ए उदयपुरको तिमनाई गाउँ। अब प्याक गरौँ यहाँबाट। यस्तो दामी छ, अब यहाँबाट त डरै लाग्दो छ त। यहाँ त कस्तो चट्ट मिलाएर काटेको जस्तो पो देखिन्छ त।
के हेर्दा त्यस्तै छ।
पानी भोलि पर्सि त यहाँबाट माथि चढ्छ नि, हेर्नु त सर।
गरेको जत्तिकै छ त।
ल लास्टै दामी ठाउँ छ।
यो बाटो बन्यो भने क्लियर भयो भनेदेखि यहीँबाट म जग हालेर उठाएर पुरै
होइन तपाईँको यहाँ छ नि।
बाटो भयो भने तपाईँको त्यो यो सबै त्यो हटाइदिने, यो अघि त्यो सबको द्वारा भएर त्यो घाँसहरू
ल यस्तो दामी होइन। तपाईँहरूले
लागि तपाईँ एकदमै राम्रो
यतिको भिडियो हेर्नु भने चाहिँ यो विदेशकै हो कि के हो भन्ने लाग्ला साथीहरू, तर यो विदेशको चाहिँ होइन ल, नेपालकै हो।
गर्नै पर्दैन त्यहाँ नेचुरली हो।
यहाँको त्यो अब कस्तो हेर्नु है, टक्क त्यहाँ नजान्नेलाई त्यहाँ तल टेक्ने ठाउँ पनि छ बनाएकै जस्तो होइन।
बनाएको जस्तै हो त त्यो।
ल
टक्क यहाँ लुगा धुने हाम्रो सबैको लुगा। अब अलिक नजान्ने सक्नेलाई यहाँ टेकेर पनि आउँछ।
ए लुगा धुने एरिया चाहिँ यो हो।
लुगा धुने, लुगा धुने नुहाउने। हेर्न अब तल बनाएकै जस्तो कि ओडार छ
यहाँ तल पुरै ओडार
अनि त्यहाँ त चिप्लो होला त।
त्यहाँ माछा थियो, दुई तिनवटा ठुलै माछा आएको थियो त्यहाँ।
अहिले मान्छेको पनि छैन।
यस्तो दामी ठाउँ छ, आउनु होला, घुम्न आउनु होला।
फोटोको लागि भिजको लागि राम्रो हो।
भिउको लागि त यस्तो दामी बेलुका बेलुका के हुनुपर्छ झन्
अब यहाँ चाहिँ कस्तो ठाउँ पाउनु पऱ्यो भने चट्ट होइन, तपाईँको वन कुखुराको मासु पनि खाने
ढुङ्गैमाथि बसेर होइन,
ढुङ्गामाथि बसेर, अनि तपाईँको अर्को के अरे बँदेलको मासु पनि खाने,
सबै अर्ग्यानिक चिजहरू, माछा
सन्तोष सर
माछा यहीँ मारेर निकालेर खाने,
जालहरू यहीँ राखिदिने, डेलीहरू यहीँ राखिदिने। आउनेहरूलाई त जालमा होइन। अब यहाँ एउटा ट्युब भयो भने खेल्न कति मजा भयो आफैले।
यहाँदेखि त्यहाँसम्म कम्ता छ त खेल्न।
दुई तिनवटा ट्यु राखिदिने होइन,
यहाँको त मैले फ्युचर देखेको छु त। बाटो बन्ने बित्तिकै यहाँ पैसा कमाउने
अनि त्यसको प्रोफिट चाहिँ झ्याम्म तपाईँले लिने।
अब मैले यहाँ, तर मैले कल्पना चाहिँ सोचिसकेको छु कि यो ठाउँ चाहिँ हिजो मलाई यही ठाउँ कस्तो न कस्तो लाग्थ्यो होइन, तर यसो मान्छेको चहल पहल यो बाटो आउँछन् मान्छेहरू नुहाउनुको लागि खोज्दै आउँछ, खान के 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 पाइन्छ भनेर छैन।
अब बनाउनु पऱ्यो।
यताबाट आउँछ झन्
ल फोटो चाहिँ खिचिराख्नुपर्छ है बेलैमा।
सँगले बिहानको घाम निक्लेको बेला यहाँ डुब्न लागेको बेलाको सिन
ल साथीहरू हेर्नुभयो भने यस्तो दामी ठाउँ छ। यो चाहिँ सडा भन्ने ठाउँ हो पछाडिपट्टि।
आउनु सर आउनु।
कस्तो दामी होइन, यस्तो घुमाउन यो
ल साथीहरूलाई विदेश जस्तो लाग्ला, विदेश चाहिँ होइन है फेरि, हाम्रो नेपालै हो यो। ल
ल हामी जान्छौँ। सिमेन्ट मुछेर एक हप्ता भएपछि मान्छे घुम्नलाई होइन, उनीहरू यति नै घुमेर रमाउने ठाउँ छ।
हो साथीहरू हामी बैरादह पुग्दैछौँ है। बैरादह यो त के हो, सिमेन्ट गरेको जस्तै देखिन्छ त। ल साथीहरू बैरादहको अनुहार हेरौँ है।
हामी अब बाहिर त आइपुग्यौँ।
अब हामी यो ठुलो चट्टानमा चढ्दैछौँ।
यो पोखरी
ल
कहिले अहिलेसम्म जन्मिएर
ढ्यान ट्याङ यतापट्टि चाहिँ यो बैरादह। ल यस्तो दह छ होइन, यसको गहिराइ कति भन्ने कुरो चाहिँ थाहा छ त जोइसर?
छैन, अहिले त धेरै अस्ति पनि डुबेको सकिनँ भुइँ
ल बुझ्न सकिँदैन। यो त अनि तपाईँको चाहिँ अनि बाँस लगभग होला है,
छ।
सबैभन्दा गहिरो
माछा बस्ने ठाउँ पनि यही हो, उनीहरूलाई सहज हुँदो रहेछ पोखरी जस्तो छैन, कहीँ छैन।
भाग मध्येको। कमलाको योभन्दा गहिरो भाग अरू होला र? काहीँ छैन है।
कमलाको योभन्दा पानी यस्तो खालको
कमला नदीको सबैभन्दा गहिरो ठाउँ बैरादह भन्ने यहाँ रहेको छ साथीहरू।
यस्तो बैरादह चाहिँ कसरी हुन पुग्यो भनेदेखि यसको किंवदन्ती कथा भन्नाले पनि यहाँ चाहिँ यो सिन्धुली यो कमला खोजबाट उनीहरूको चाहिँ अब नाति पनाति खनातीहरू होला, वर्षमा कुन बेला थियो आएर पूजा गर्छन् यहाँ।
के छ यसको किंवदन्ती? हजुर। ए हजुर।
त्यतिखेर चाहिँ यो जाल हान्ने चलन थियो नि, यो जाला खेल्दै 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 आउने यताबाट यसरी गर्ने क्रममा चाहिँ एकजना चाहिँ जाल हान्दाखेरि डुबेको, माछा मार्नलाई यहाँ डुबेको डुबेकै भयो अरे।
ओ हजुर। ए हजुर हजुर
साथीहरूले सबै खोज्यो, कहीँ फेला पारेन।
हजुर।
फेला नपारिसकेपछि अब मऱ्यो हरायो भन्ने भएपछि घर परिवारमा त अब क्याच क्रियाको चलन हुन्छ। क्याच क्रिया गर्ने क्रममा चाहिँ अब लगभग कति दिनमा क्रिया गर्ने क्रममा चाहिँ त्यो व्यक्ति जो हराएको व्यक्ति पुरै माछा बोकेर घरमा पुगेको थियो अरे।
ए
सकुशल।
सकुशल उसको क्रिया भइरहेको कामको दिन घर पुगेको अरे।
मतलब क्रिया हुँदै गर्दा अथवा भइरहेको छ, डुबेको मान्छे माछा लिएर घर पुग्यो।
घर पुगेर अन्त अब सबै बुझ्दैपछि ऊ फनक्क फर्केर यही ठाउँमा ढुकेको अरे, यही ठाउँमा पसेको अरे फेरि।
ए हजुर।
भनेपछि यहाँ केही त्यस्तो थियो होला, यो भित्र दरबार जस्तो केही थियो भन्ने कहावतमा छ होइन, त्यस्तो थियो अरे।
ए ल
अब अहिले त हामीले पछि सत्ययुगमा धेरै पहिलाको कुराहरू त्यस्तो थियो अरे।
ल।
त्यो भएको कारणले बैरा रे त्यो नाम, मर्ने व्यक्ति दनुवारको नाम चाहिँ बैरा रे फेरि।
नाम बैरा कि मान्छे पनि बैरा कान नसुन्ने टाइपको केही?
त्यो भएर यो त्यस्तो त अब बुझिएन त्यहाँसम्म चाहिँ बैरा नाम रे केही थियो होला त्यस्तो पनि, कानसम्म अलिकति नसुन्ने, त्यो भएको कारणले यसको नाम बैरादह बसेको अहिलेसम्म।
ए ए हजुर हजुर। ल, अहिलेसम्म पनि यसको नाम बैरादह नै छ।
अब कति युग भइसक्यो बैरा पनि। अनि यसको यसो हेर्दा पनि होइन अब कहीँ छैन, कमलाजी यत्रो छ नदी चट्टान।
माथिपट्टि पुरै तारै भिर छ, चट्टानै भिर छ। यहाँ चाहिँ एउटा कोप्चो परेको ठाउँमा।
अब यो माथिको फिल्ड देख्नु भएको छ नि तपाईँले, यहाँ चाहिँ त्यसरी धेरै माछा मारिसकेपछि यहाँ माथि एउटा ठुलो आल जस्तो थियो क्या।
हजुर हजुर
अब हामीले थाहा पाउँदा पनि ठुल्ठुलो सखुवाको फेदमा आल जस्तो थियो।
हजुर
त्यहाँ चाहिँ अब सत्ययुगमा त्यहाँ माछा लुकाएर राख्थ्यो अरे। त्यतिखेर अब ढाक्रेहरू यो बाटो हिँड्ने, बटारी कता कता जानलाई यो बाटो, अनि नाम हाते डाँडा।
हजुर।
त्यहाँ चाहिँ अब चिसापानीबाट सबै नुनहरू बोकेर आएर पाहाडको मान्छेहरू त्यहाँ ठुल्ठुलो गाछी 8-10वटा थियो मैले पनि देख्दाखेरि। त्यहाँ चाहिँ बास बस्ने अरे उनीहरू, बास बसी अब रातभरि गीत गाउने, जुवारी खेल्ने, त्यही त हो नि होइन। अनि यहाँको माछा चाहिँ अब त्यहाँ थियो अरे, त्यो माछा चाहिँ उनीहरूले अब देख्यो, मारेर खाएको रे। मारेर खाँदाखेरि जतिजनाले खाए त्यो मान्छे चाहिँ भोलिपल्ट निधन भएछन् रे क्या।
अनि तिनीहरू पनि डेट भयो।
हाते डाँडा अहिले पनि तर्साउँछ अरे त्यहाँ, राति 12-1 बजे उनीहरू गीत गाउने के के हुने होइन।
हजुर।
यतैको मान्छेले भन्छन्, मैले चाहिँ फेला पारेको छुइनँ, तर यतैको बुढापाका हाम्रै एजकोले पनि त्यहाँ धेरै कुनै बेला त्यस्तो सुनसान हो हल्ला एकदम हुन्छ अरे क्या, एकदम गीत गाएको जस्तो सुनिने तर गयो नदेखिने त्यो माथि त्यस्तो थियो अरे।
ल, यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। धनुषा जिल्लाको यस्तो ठाउँमा आएर चाहिँ यो ठाउँको विशेषतालाई बुझ्न जान्न खोज्नु भएकोमा पक्कै पनि।
अब हस् हजुर। ल साथीहरू, अब यो गर्मी मौसममा तपाईँहरू पौडी खेल्न चाहनुहुन्छ, पौडी खेल्न आउँछ, तपाईँहरू पौडी खेल्न एक्सपर्ट हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आएर मजाले डुबुल्की मार्न सक्नुहुन्छ होइन।
यहाँ चाहिँ क्याम्प गरेर चाहिँ बस्ने माछा हो, खाएपछि आउनु न, हिउँदो महिनामा तिहारको छेका फेरि होइन, गाउँमा मिलेर आउनु, ट्याक्क यहाँ बस्ने, मागो बाल्ने,
एकदमै चिसो पानी, कमलाको पानी, अनि तपाईँको चाहिँ यो सलल बगेको पानी भन्दा पनि एकै ठाउँमा जमेको पानी छ होइन। त्यसो भएको हुनाले तपाईँले पौडी खेल्दा चाहिँ केयरफुल्ली खेल्नु पर्यो। तर ठाउँ चाहिँ एकदमै दामी छ। खास गरी यो बैरो दह यतापट्टि त पौडी नखेल्दा नै राम्रो हुन्छ। पौडीको लागि चाहिँ यो साइडमा र यो माथितिर खेल्न सकिन्छ। ल आउनु होला, ठाउँ एकदमै राम्रो छ।
रमाइलो सङ्गुलो कञ्चन सफा पानी, फेरि यो पानी पिउनलाई पनि शुद्ध बगेको पानी होइन, अन्जुलीमा राखेर एकदम पिउनको लागि पनि स्वच्छ।
ल ल साथीहरू, आजको बैरादह हेर्ने घुमघाम कार्यक्रम सकिएको छ। र पनि तपाईँहरूलाई म पछाडिपट्टि देखाउँछु ल, यस्तो छ है। ल अब हामी लिची टिप्न जाँदैछौँ। ल लिची टिप्न जाँदैछौँ है हामी गाइसहरू, लिची। ल
भरे आइज भन्नुपर्छ नि त।
खै त लिचीको भारी पुग्यो? ए धेर पनि भइसक्यो त नि,
धेरै
धेर भइसकेछ।
यो खानु दाजु खानु, यसलाई यसो भ्लग बनाउनु।
ल गाइसहरू, यो चाहिँ सडाको लिची होइन, हेर्न सक्नुहुन्छ यस्तो दामी लिची छ। ल रुखैबाट टिपेर होइन, एउटा म टेस्ट गरी हेर्छु ल। कहाँ कुन ठाउँको लिची रे?
मध्यपुरे लिची क्या, यसको नामै मध्यपुरे,
ए
नामै मध्यपुरे लिची क्या।
यो बिचको त्यो ऊ के भन्छ दाना नभएको पनि हुन्छ अरे त लिची होइन।
अँ त्यो देखेको छु, एकचोटि ट्राई गरेर हेर्नु मन लागेको छ। नखाने नि दाजु, म नखाने।
ल लिचीको लागि सम्पर्क गर्नु होला, तर लिची छैन है, सक्यो।
टिप्नु चाहिँ अलिक रुख यो हाँगा कम हुन्छ क्या यो बेला, अनि चाहिँ डर लाग्छ खनी लिची त खानु त।
ल गाइजहरू, यो चाहिँ सडाको लिची हो होइन, तर लिची चाहिँ अब सकिसकेको अवस्था छ। सब हामी बोकेर जाँदैछौँ। ल
अनि यसमा चाहिँ दाना त बेसी यो पानी परेन क्या फुलमा।
ए बढी भइसक्यो।
दाजुले भिडियो बनाउनु भयो।
ओइ साथी हो, खाने भए आउँ।
अनि हाँगै यसरी जम्किदिउँ।
अनि टिप्ने न यसरी।
भाँच्नुपर्छ अरे क्या हाँगा।
ए ल लिची खाउँ अब।
भारी त धेरै उर्लेन भयो।
ल लिची खान थाल्यो अब।
किरा यस्तोमा किरा हुन्छ भेनाजु यहाँ।
यसको फेदपट्टि किरा आउँदो रहेछ।
हुन्छ अर्ग्यानिक किरे खाना नि अब।
फलफुल खाएको होइन।
फ्याट्टै यस्तो डाँठमा आउँदो
हजुर
ए पर्दैन हौ त्यो, जहाँ जहाँ बस्यो
त्यो पर्दैन,
रहेछ। ए हुन्छ हुन्छ,
त्यहीँ त्यो लिएर के
ए ठुलै ठुलो बस्नु बस्नु बसेर होइन, यहाँ ठिक छ।
ठिक छ। यो त प्रातै कुहेछ है।
पानी परेपछि कुहिहाल्छ क्या। सरको घर चाहिँ कता रे?
लाहान।
ल
यो पनि भेट्टाएछ।
हजुर हजुर भित्रैसम्म भेटाएको
ओइ सन्तोषी, लिची खान आइज।
होइन, ठिक छ।
ए हुन्छ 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 हुन्छ। ल लिची चाहिँ यस्तो छ गाइज होइन, लिची ल
अनि
हामी लिची टिप्दैछौँ, खाँदैछौँ है त। उतापट्टि हेर्नु होला ल। यो लिची कसको भन्दाखेरि फेरि माइलीको लिची हो।
लिची पुरै
यहाँनिर बसेर
भाँचिनु यसरी हो भने।
राम्रो चाहिँ फुटायो, त्यसैमा किरा भेट्छ के भएको?
यो पानी परेपछि किरा फलिहाल्ने के, पानी पऱ्यो है भनेपछि भोलिपल्ट टिपिहाल्छ, नत्र किरा पसिहाल्छ।
राम्रो त्यो खोज्नु भने फल्छ। यहाँ के हुँदैन, त्यो पनि यहाँ किरा हुन्छ।
खै दुईचोटि लानुभयो होला बाउले।
पसिसकेपछि
त प्रायः जसो यी खाने नै हो, भ्याउँदैन बाउले त कहिलेकाहीँ कहिलेकाहीँ बजारको बेला लानुहुन्छ।
बजार त के अनि बिहान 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 बन्दीपुर लाँदा भइहाल्छ।
ओ सर मान्नु पऱ्यो नि। यो चाहिँ राम्रो होला, यो हेर्नु त, यो पनि राम्रो।
बन्दीपुर उयो होटलमा छ,
त्यहाँबाट बन्दीपुर जान कति टाइम लाग्छ?
20 मिनट
नजिकै रहेछ हौ।
बन्दीपुरबाट त फेरि उत्रेनी आएको छ हौ।
उत्रेनी। अनि त्यही उत्रेनी हुँदै त जाने हो नि।
हजुर
उत्रेनी मेलामा आउनुभयो?
हजुर,
ए ठुलो लाग्छ त मेलामा।
अँ दुई तिनचोटि आएको
त्यो पुल भएको होइन
ठुलो मेला लाग्छ।
होइन। त्यहाँबाट भनेपछि बन्दीपुरबाट भित्र कहाँ आइपुग्यो कहाँ आइपुग्यो, त्यहाँबाट भनेपछि लगभग एक घन्टा जति बाइक कुदाएको भित्र
त्यसो बिग्रिन थाल्छ कि धेर पाकेर।
ल लिची बोक्छु म।
पुऱ्याइदिनु त लिनु, म दाना केलाउँदैछु।
भित्र चाहिँ अलि राम्रो देखिएन क्या, यस्तो
डरै मर्दो।
थुप्रै नटिपौँ
कहाँ थुप्रो, त्यहाँ हेर्नु त बोरामा त कति छ त।
पुग्छ हौ हामीलाई त।
लिची बोक्ने मान्छेको हालत यता हेर, मैले बनाउनु।
ल टिप्दै झोला झोला हालौँ आफू आफूलाई।
यत्रो टिपिबस्नु भयो।
यता उहाँ एक बोरा छ,
अब लाग्नुपर्छ ल।
अब लाग्नुपर्छ ल। मलाई भन्दा पनि बिचरा सरलाई गाह्रो हुन्छ। मैले अघि महसुस गरिसकेँ।
होइन
ल यो हाम्रो पाहुनाहरूको भारी तारी हुँदैछ।
सर यहाँ त कुचिँदैन, मिलाइ मिलाइ हाल्छ।
अब हामी चाहिँ यो सडा भन्ने ठाउँबाट फर्किँदैछौँ गाइज।
के हालेको
साथी,
के हो फेरि त्यो?
यहाँ पऱ्यो।
सात्विक विक्रम कार्की पनि हामीसँग फर्किने हो नि होइन कि यतै छोड्नुपर्छ?
हजुर, यतै बस्ने हो।
त्यो गाडी
दुइटैपट्टिलाई।
ल जाउँ,
ठुलो मामु नमस्ते भन्नु।
हामी लाग्यौँ है त गाइजहरू। ल
गाइजहरू।
होइन, दाजुले बोक्नुहुन्छ नि।
म बोक्छु हौ,
तपाईँले यत्रो बाटो हैरान।
भाउजू र दाजुको के पारा यो भारी, के पारा, के पाराको भारी हो यो?
हामीलाई भारी पनि बोकिदिने भएपछि।
स्कुल जाँदा उ गरिदिनुपर्छ उसलाई, अनि त्यहाँबाट एउटै औँलाले उठाउने झोला बोकिदिनु पर्ने भन्नुहुन्छ नि।
ल
त्यो पाराले एउटै औँलाले उठाउने झोला।
एउटा औँलाले छ।
ल हामी लाग्यौँ। यो सडामा बसेर धेर लिची र आँप खान सकिएन, त्यही भएको हिसाबले हामी लाग्यौँ।
ऐना जस्तो एकचोटि पिलिक्क हेऱ्यो अनि फ्याट्ट राखेँ, त्यस्तै मान्छे आउनु नभइकन गइहाल्नु
अल्छी हेर्नु सानो ठुलो बाबाहरूलाई भेट्न।
हेर्न आएको नि
हुने।
जति खान्छु भन्दा नि खानै सकिएन।
ठाउँ यहाँ भेट्न आएको।
ठाउँ त यस्तै छ,
ल ठाउँ त दामी छ नि।
बाँदर भनेको भाउजू
ल अबको हाम्रो यात्रा फिक्कल ढोडेनी।
लगाइदिनु सक्दैन, मकै रेउडे राख।
हाम्रो साधनहरू चाहिँ यता छ।
अब लिनु भयो भने त अर्को लिनु है, त्यो एक्सआर के भन्छ यत्रो बढी हुन्छ नि, म 9 लाख पर्ने त्यो लिनु त्यो
ए त्यो अग्लो खालको।
तपाईँले पनि हन्डा लिनु थाल्नु भएको।
बाटोको लागि।
हामी चाहिँ फर्किँदाखेरि अहिले कमलाको यो पुल तर्दैछौँ। यहाँबाट पारी गइसकेपछि हामी चाहिँ मेन हाइवे समातेर कटारी पुग्ने यहाँबाट छिटो हुन्छ है साथीहरू। ल